अब अन्तिम प्रश्नमा प्रसङ्ग बदल्न चाहे। राई पद हो पगरी हो पनि भनिन्छ, वास्तवमा यहाँलाई थाहा भएअनुसार छोटोमा बताइदिनुस् न।
यो प्रश्न अत्यन्तै महत्त्वपूर्ण प्रश्न राख्नुभयो यहाँले। यो आजको समय सन्दर्भ र समसामयिक अनुसार अत्यन्तै जल्दोबल्दो कुरो हो। र यसमा के छ भन्दाखेरि यसमा यो राई चाहिँ पद या पगरी हो, यस बारेमा चाहिँ हामीले बुझ्नुपर्ने मुख्य कुरो के छ भन्दाखेरि पद हो अथवा पगरी हो, यो पद र पगरी भन्ने कुरो चाहिँ मान्छेले राख्ने बनाउने चिज हो। आफै आफसे आफ प्रकृतिले निर्माण गर्ने कुरा पनि होइन, यो संस्कार संस्कृतिले निर्माण गर्ने कुरा पनि होइन। त्यस कारणले हामीले यो पद वा पगरी हो भन्ने कुराको चाहिँ अहिले धेरै बहस चलिरहेको छ, तर्क वितर्क भइरहेको छ एक किसिम हाम्रो यो सोसाइटीमा। र यसमा चाहिँ सबैभन्दा पहिलो चाहिँ म के भन्न चाहन्छु भने यो पहिलो भूमिका चाहिँ र यसको प्रमुख दोष चाहिँ राज्यलाई नै जान्छ। किन भन्दाखेरि अब राज्यले आफ्नो अभिभावकत्वको भूमिका निभाउन नसकेको कारण चाहिँ यो एकअर्कामा समुदायमा उठेको एउटा के अरे एक किसिमको यो विचलन हो। जस्तै अब हामीले आफ्नो घर परिवारमा एक किसिमको राम्रोसँग हामीले अभिभावकत्व निर्वाह गर्न सकेन भने परिवारमा एक किसिमको विचलन आउँछ, त्यस्तै एक किसिमको विचलन हो। र यो राज्यले एक किसिमको दमन गर्ने नीति हो, जसको माध्यमबाट चाहिँ यो जाति जातिभित्र चाहिँ जात हो या होइन पगरी हो भनेर एक किसिमको हरेक किसिमको हल्ला फिजाएर के अरे यो राई जातिहरूमा अथवा किराँत राई संस्कारहरूमा किराँत समुदायभित्रमा चाहिँ एउटा फुटाउने नीति लिएको हो। तर यो नीतिले चाहिँ किराँत राई समुदायलाई मात्र नभएर सम्पूर्ण राज्य नै सम्पूर्ण मुलुकलाई नै यो घाटा छ। किन भन्दाखेरि एकअर्कामा टुटफुट हुनु भनेको चाहिँ यो भविष्यमा गएर एउटा गृहयुद्धको रूप नै लिन्छ यसले, यो एक किसिमको विकृति हो। त्यस कारणले यसलाई चाहिँ हामीले एकदम गम्भीर मनन गर्न आवश्यक छ भन्न चाहन्छु म। यो पद या पगरी होइन भन्ने कुरा चाहिँ। तर एक किसिम यसो भनिरहँदाखेरि एउटा के हो भन्दाखेरि यो हामी किराँत राई जातिको राई भन्ने शब्द चाहिँ हाम्रो प्रमुख पहिचानै हो भन्ने पनि होइन। तर किन भन्दाखेरि हाम्रो पिता पुर्खाले मान्दै आएको आफ्नो जाति थरलाई हामीले परिवर्तन गरेर हामी कहिले पनि हामीलाई चाहिँ नि त्यसको हाम्रो कुनै हाम्रो समुदायभित्र भित्री रूपमा हाम्रो परिवर्तन आउने होइनन्। यो कुरा चाहिँ हाम्रो दोस्रो कुरो के हो भने हाम्रो समुदायले यो कुरा म बुझाउन चाहन्छु कि हाम्रो समुदायहरूले एक किसिमको लड, एक किसिमको राई होइन, हामी छुट्टै जाति हो भन्ने किसिमको हल्ला फिजाउँदै आइरहेछन्। यो चाहिँ एउटा नराम्रो कुरो हो, यो दुःखद खबर हो, जसले गर्दाखेरि चाहिँ हामी समुदायबिच एक अर्कामा एक्लिने, एक अर्कामा चाहिँ नि फुट्ने, एक अर्कामा मनमुटाव हुने एक किसिमको वातावरण सिर्जना हुन्छ, जसले गर्दाखेरि हामी एकता हुँदैन। एकता नभएपछि हामी राज्यको पहुँचमा हामी पुग्न सक्दैनौँ। यो कुरालाई पनि हामीले प्रष्ट रूपमा स्वीकार गर्नुपर्छ। र कसरी सक्दैनौँ भन्दाखेरि हामी जस्तै हामीभित्र एक किसिमको परिवर्तन आउनको लागि त हामीले त एक किसिमको संस्कारलाई नै परिवर्तन गर्नु पर्यो। आफ्नो भाषा संस्कृति सबै कुरालाई हामीले चाहिँ के अरे प्रगति उन्नति गर्दै लानु पर्यो नि त, त्यो छैन। त्यस कारणले गर्दाखेरि जस्तै के भन्छन्, एउटा भनाइ छ नि, सुनभन्दा कम छैन हराएमा डर छैन भन्ने जस्तो। यो चाहिँ राई पद परिवर्तन गरेर हामीले आफ्नो कुनै एउटा चाम्लिङ कुलुङ थुलुङ छुट्टै जाति, हामी छुट्टै जाति हो भनेर भनिरहनु भनेको चाहिँ यस्तो हो, सुनभन्दा कम छैन हराएमा डर छैन भने जस्तो हो। जस्तै असली सुन चाहिँ हाम्रो परिवर्तन भएको छैन। असली सुन भनेको चाहिँ हाम्रो के भने भाषा संस्कार संस्कृति यो हो प्रमुख हाम्रो उन्नति हुनु भनेको। जाति फेर्दैमा अथवा कुनै पनि जाति परिवर्तन गर्दैमा हाम्रो परिवर्तन हुँदैन, पूर्ण आमूल परिवर्तन हुँदैन समुदायमा।
एकता हुनु भनेको के अरे असली
हाम्रो असली पहिचान भनेको चाहिँ भाषा, संस्कार, संस्कृतिलाई जोगाउनु पर्ने हो। र यो के हो भने एउटा एक किसिमको सुनको जलप लगाए जस्तै हो, जुन जाति मात्रै परिवर्तन गर्नु भनेको चाहिँ। जाति परिवर्तन गरेर हुन्छ, जस्तै हाम्रो नाम शुक्र भन्ने, उत्तर भन्नु, गणेश भन्ने, यिनीहरू भनेको सबै हाम्रो हिन्दू हो। एक किसिमको साथीहरूले हिन्दू हिन्दू भनेर पनि यहाँ हिन्दू शब्द भनेर चाहिँ नि राई पदलाई चाहिँ पगरी राई हिन्दू हो शब्द भनेर उनीहरूले चाहिँ नि एक किसिमको हल्ला फिजाइरहेछ। त्यो भने हाम्रो नाम संस्कार संस्कृतिबाट हाम्रो नामहरू प्रत्येक बालक जन्मिन्छ तब उसको नाम चाहिँ हाम्रो संस्कार भाषा संस्कृतिबाट चाहिँ उसको नाम राख्नु पर्यो। यो हो परिवर्तन भनेको। यो परिवर्तन किन भएको छैन? जाति परिवर्तन गर्दैमा उसको नाम के हुन्छ? गणेश हुन्छ, जस्तै अब चन्द्र हुन्छ, जस्तै गोपाल हुन्छ। यो चाहिँ परिवर्तन नहुने, मेन कुरो परिवर्तन हुनुपर्ने यहाँ छ। हाम्रो संस्कार नै परिवर्तन भएको छैन। नाम चाहिँ हिन्दू नै हुन् यिनीहरू, तर जात चाहिँ हाम्रो चाहिँ नि परिवर्तन गर्दैमा हाम्रो के अरे हामी के अरे अहिन्दू होइनौँ, अहिन्दू हुँदैनौँ। हाम्रो भाषा संस्कार परिवर्तन गरेर हामी अहिन्दू हुनु पर्यो, अनि मात्रै पो हाम्रो परिवर्तन हुन्छ त। यो कुरा हामीले नबुझेर एक्कासी हामी आवरण चाहिँ परिवर्तन गर्न चाहिरहेछौँ, तर भित्री गुदीमा चाहिँ के हुन्छ? बाहिर चाहिँ सुन छ, भित्र चाहिँ फलाम छ, त्यो किसिमको छ। त्यो किसिमको एक किसिमको के अरे अनावश्यक हल्लाको भरमा साथीहरू कुदिराखेको देखिन्छन्। र साथीहरूले चाहिँ आफ्नो भाषा, संस्कार, संस्कृति र हरेक कुराहरू भित्री चाहिँ परिवर्तन हुनु पर्यो। हामीले राई जाति होइनौँ भनेर हामीले परिवर्तन गर्दैमा हाम्रो आमूल परिवर्तन आउने होइनन्। बरु हाम्रो राई जातिभित्रको चाम्लिङ, कुलुङ, थुलुङ आदि इत्यादि 32 भाषीहरूलाई चाहिँ नि हामीले यसरी क्रमशः राख्यौँ भने त्यो भित्रको हरेक जात जाति, हरेक भाषीहरू भनेर हामीले राख्न सक्दा पनि हामीलाई कुनै असर पर्दैन। राई पद, के अरे, राई थर लेखेर अथवा राई जात लेख्दैमा हाम्रो चाहिँ परिवर्तन, आमूल परिवर्तन नआउने होइन, बरु परिवर्तन आउँछ, एकता भएर मजबुत हुन सकिन्छ। तर हाम्रो भाषा, संस्कार, संस्कृति पो हामीभित्र परिवर्तन हुनु पर्यो। मैले जुन कुरा अघि राखेँ, जस्तै अब एउटा सपोज उदाहरणको लागि हामीले जस्तै चन्द्रको ठाउँमा हामीले चाहिँ नि जस्तै अरू नाम राखिदिउँ हाम्रो भाषाबाट, जस्तै नामहाङ राखिदिउँ, सूर्यको ठाउँमा नामहाङ राखिदिउँ नाम, जस्तै अब चाहिँ नि एउटा लीलाको ठाउँमा चाहिँ हामीले नाहिममा राखिदिउँ, त्यो पो परिवर्तन भनेको। त्यस कारणले हामीले यो हरेक परिवर्तन हुनको लागि चाहिँ भित्रीबाट चाहिँ परिवर्तन हुने, उसको भित्री परिवर्तन हुनु पर्यो, आत्मादेखि परिवर्तन हुनु पर्यो। त्यो चाहिँ एउटा डलरको रूपमा, डलरको भरमा चलेर चाहिँ नि आफ्नो भाषा, संस्कार, आफ्नो जाति फुटाउने, आफ्नो समुदायभित्र एक किसिमको आरोप प्रत्यारोप लिएर हल्ला फिजाएर भोलि यो चाहिँ एउटा सानो समुदायबाट चाहिँ यो एउटा आगोको झिल्का जस्तै सल्किएर एउटा बृहत्, के अरे, राष्ट्रमा नै गृहयुद्ध निम्ताउने एक किसिमको यो प्रपञ्च हो। यो राज्यकै मुख्य, यो राज्य नै दोषी छ यसमा भन्न चाहन्छु म। त्यस कारणले राई जाति वा पोगरी हो भन्ने कुरामा चाहिँ यसरी प्रष्ट हुन चाहनुहोस् भन्ने चाहिँ मेरो चाहिँ यहाँ सबैलाई सुझाव सल्लाह छ।
हस् त, धन्यवाद यहाँलाई अमूल्य सुझाव राखिदिनु भएकोमा। फेरि पनि फरक प्रसङ्ग लिएर यहाँ सामु उपस्थित हुनेछु। यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, मेरो पनि यहाँहरूले आफ्नो केही मनभित्रका विचारहरू राख्ने अवसर दिनुभएकोमा हौवा सेवा सेमुना सबैजनालाई।
सेवा सेमुना।